सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
परमेश्वरको वचन अनुसार हिँड्ने मानिस सिद्ध हुन्छ। दोस्रो शमूएल 22:17-32। के तपाईँले कहिले आफूले कुनै गल्ती नगर्दा पनि दोषी ठहरिएको महसुस गर्नुभएको छ? त्यति बेला तपाईँलाई निश्चय नै सजिलो भएन होला। तपाईँको कुरा सुन्ने मानिस नहुँदा, सत्य के हो भनी बुझाउन नसक्दा तपाईँलाई निकै गाह्रो हुन्छ। तर पछि तपाईँ नै साँचो हुनुहुँदो रहेछ, अरू चाहिँ गलत रहेछन् भनी माफी माग्न आएमा तपाईँलाई कति खुसी लाग्छ। राजा दाउदले आफ्नो जीवनमा परमेश्वरको वचन सत्य छ भनी पुरा रूपमा अनुभव गरे। आफूभन्दा अति नै शक्तिशाली शत्रुको हातमा परेको बेलामा पनि उनले परमेश्वरको वचनमा भरोसा गरे। त्यसैले उनी भन्छन्, परमेश्वरले मेरो धार्मिकता अनुसार मलाई प्रतिफल दिनुभएको छ। परमेश्वर वफादारीप्रति वफादार हुनुहुन्छ र निर्दोषमा तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ। म परमेश्वरमा भएर फौजमाथि पनि आक्रमण गर्न सक्छु। दाउद अझै भन्छन्, परमेश्वरको मार्ग सिद्ध छ र परमेश्वरको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका निम्ति उहाँ ढाल हुनुहुन्छ। आज हामी परमेश्वरको वचनलाई कसरी लिइरहेका छौँ? के यो पूर्ण रूपमा सिद्ध र निष्खोट छ भनी तपाईँ र मैले विश्वास गरेका छौँ? उहाँले भन्नुहुन्छ, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन कहिले पनि टल्ने छैन। परमेश्वरको वचनमा वफादार, इमान्दार भएको मानिसप्रति परमेश्वर पनि वफादार नै हुनुहुन्छ। उहाँको वचन अनुसार हिँड्ने मानिस सिद्ध हुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।